नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ। त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ।
लिपुलेक हुँदै मानसरोवर यात्रा नेपालले भारत चीनलाई पठायो विरोध पत्र, नेपालको भूमि प्रयोग नगर्ने चेतावनी समेत बालेन सरकारले धम्की पनि दिएका छन्। नेपाल सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीचको सञ्चालन गर्न लागि कैलाश मानसरोवर यात्राप्रति कडा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक मध्येबाट पत्र पठाइएको छ। परराष्ट्र मन्त्रालयले आइतबार जारी गरेको प्रेस नोट मार्फत यस विषयमा आफ्नो स्पष्ट अडान सार्वजनिक गरिएको हो। अब देख्नेमा छ कि बालेन सरकार दुई तिहाईको सरकार अब के जनताको हितमा, देशको हितमा काम गर्नेछ वा भारत र चीनको हितमा काम गर्ने हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता र लोकबहादुर पौडेलले क्षेत्रीय नेपालले आफ्नो सार्वभौमिकता र भूभागसँग सम्बन्धित विषय भारत र चीन दुवैलाई आधारिक रूपमा जानकारी गराएको बताइएको छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले पनि सबै राजनीतिक दलहरूसँग परामर्श गरेर नेपालको धारणा दुवै देश समक्ष र प्रस्तुत गरिएको जानकारी दिएको छन्। मन्त्रालयले 1816को सुगौली सन्धि अनुसार महाकाली नदीको पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको विषय पनि यो सरकारले स्पष्ट अडान र पूर्व अडान पनि रहेको छ। सोही क्षेत्र हुँदै आयोजना गर्न लागि कैलाश मानसरोवर यात्राप्रति नेपालले आफ्नो गम्भीर सरोकार व्यक्त गरेका छन्। योभन्दा पहिलाको सरकार पनि विरोध जनाएको थियो, कूटनीतिक नोट पठाएको थियो, तर नयाँ सरकार पनि अडान लिएको छ, कूटनीतिक नोट समेत विरोध जनाएको छ। प्रेस नोटमा यसअघि नै पनि नेपाल सरकारले भारतलाई उक्त क्षेत्र सडक निर्माण, सीमा व्यापार तथा तीर्थयात्रा सञ्चालन जस्ता गतिविधि नगर्न आग्रह गर्दै आएको उल्लेख गरिएको छ। नत्र बालेन सरकारले आर्मी सैनिक समेत लगेर बोर्डरमा आउनेछ, न कि सुकुम्बासी बस्तीमा सेना समेत परिचालन गरेर टारा सञ्चरा समेत हटाउने हो। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग भएको विषय चीनलाई पनि समेत आधारिक रूपमा जानकारी गराएको छ। भारत सरकारले हालै लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्न घोषणा गरेको थियो। सन् 2026 जुनदेखि नै अगस्तसम्मको सञ्चालन हुने उक्त यात्रामा 20वटा समूह सहभागी हुने, जसमा 10 समूह 10 जमातको उत्तराखण्ड हुँदै लिपुलेक पासबाट र अन्य 10 समूह सिक्किमको नाथुला पासबाट जाने व्यवस्था गरिएको छ। प्रत्येक समूहको 50 जनालाई यात्रु रहनेछन् र इच्छुकहरूले अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछ। यसअघि नै कोभिड-19 को महामारीमा कारण सन् 2019 देखि नै बन्द भएको मानसरोवर यात्रा गत वर्षदेखि नै पुनः सुरु गरिएको थियो। तर सन् 2024मा डिसेम्बर पनि चीनमा भएको उच्च स्तरीय र भेटवार्ताका यस नाकाबाट यात्रा पुनः सञ्चालन गर्न सहमति भएको बताएको। लिपुलेक हुँदै हुने त यस्तो त गतिविधि नेपाललाई पूर्व जानकारी नदिएको भन्दै सरकार असन्तुष्ट देखिएको छ। यसअघि नै पनि भारत र चीन बीचको उत्तर नाकाबाट व्यापार विस्तार गर्ने सहमति हुँदा नेपाल त बेखबर भइरहेको थियो। नेपाललाई त खबरै थिएन कि भारत र चीन लिपुलेक लिम्पियाधुरा हुँदै उनी सबै सहमति भएको छ व्यापारमा। नेपाल बेखबर थियो। तर नेपाल सरकारले भन्ने ऐतिहासिक सन्धि, तथ्य नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक मध्येबाट गर्ने आफू सधैँ प्रतिबद्धता रहेको दोहोर्याएको छ।